नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको 12औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी लघुजातकम अन्तर्गत रहेर ग्रह भेदाध्याय अन्तर्गत ग्रहाणाम प्राच्यादि दिक्स्वामी कथनम भन्ने विषय शीर्षकमा चर्चा गर्नेछौँ। विशेष गरी कुन ग्रहले कुन दिशाको प्रतिनिधित्व गर्दछन्, यसैगरी कुन ग्रह शुभ र कुन पाप ग्रह हुन्, यसैगरी ग्रहले प्रतिनिधित्व गर्ने दिशा र प्रदान गर्ने शुभाशुभ फलको फलादेश हामीले के कसरी गर्नुपर्दछ, कुण्डलीको विश्लेषण, चिनाको विश्लेषण कसरी गर्नुपर्दछ, कुन कुन ग्रह शुभ हुन् र कुन कुन पाप ग्रह हुन् भन्ने बारेमा आज विशेष चर्चा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। विवाह, कर्मक्षेत्र, बसाई आदि हाम्रो कुन दिशामा हुन्छ, कुण्डलीका आधारमा हामीले दिशा कसरी बताउने र कुण्डलीमा भएका ग्रहका आधारमा दिशाको फलादेश कसरी गर्ने, कुन दिशा हुन्छ, अर्थात् भनौँ प्रश्नकर्ताले कुन दिशा आफ्नो कार्यक्षेत्रका लागि सबल छ, विवाहका लागि उत्तम छ आदि प्रश्न गर्दाखेरि त्यसको फलादेश कसरी गरिन्छ भन्ने बारेमा आज विशेष केन्द्रित रहनेछौँ हामी। यसैगरी ग्रह बलवान छ र तत्ग्रहले सम्बन्धित दिशाको प्रतिनिधित्व गर्छ भने त्यो बेला त्यो क्षेत्रमा चाहिँ कार्यदिशा हुन्छ भन्ने बारेमा आज हाम्रो चर्चा रहनेछ। यसैगरी ग्रहले प्रतिनिधित्व गर्ने दिशा सम्बन्धी व्यवस्था चाहिँ हामी लघुजातकम अन्तर्गत रहेर नै गरिरहेका छौँ र यससँग सम्बन्धित चर्चा पनि लघुजातकम अन्तर्गत रहेर नै हुन्छ। हाम्रो केन्द्रबिन्दुमा लघुजातकम पुस्तक रहनेछ। यसैगरी ग्रहको बलाबल अवस्था अनुसार सम्बन्धित दिशामा शुभाशुभ फल चाहिँ ग्रहहरूले प्रदान गर्दछन् र सम्बन्धित दिशामा शुभ छ कि अशुभ छ, कुन दिशा शुभ छ कुन अशुभ छ भन्ने बारेमा पनि यदि शुभ ग्रह छन् र बलवान छन् भने शुभ फल प्रदान गर्दछन्, अशुभ ग्रह छन् भने अशुभ फल प्रदान गर्दछन् भनेर हामीले ग्रहहरूको शुभाशुभ फल पनि वर्णन गर्नुपर्ने हुन्छ। विशेष गरी कुन कुन ग्रहहरू शुभ हुन् र कुन कुन ग्रहहरू पाप हुन् र कुन ग्रहले शुभ फलको सङ्केत गर्छन्, कुन ग्रहले पापजन्य अनिष्ट फलको सङ्केत गर्दछन् भन्ने बारेमा पनि आज हामी केन्द्रित रहनेछौँ। यसैगरी कुन कुन ग्रह शुभ र कुन कुन अशुभ ग्रह हुन्, लघु जातकमा के बताइएको छ, यसैगरी कस्तो अवस्थामा शुभ ग्रह रहे पनि जस्तो कि चन्द्रमालाई शुभ ग्रहको रूपमा लिइन्छ, यसैगरी बुधलाई पनि शुभ ग्रहको रूपमा लिइन्छ, तर यी ग्रहहरू कुनै बेलामा पापयुक्त हुँदाखेरि विशेष अवस्थामा पापयुक्त पनि हुन सक्छन् र पापजन्य फल पनि प्रदान गर्न सक्छन्। यसको बारेमा पनि आज हाम्रो विशेष विषयवस्तु केन्द्रित रहनेछ। अब आरम्भ गरौँ ग्रहाणाम प्राच्यादि दिक्स्वामी कथनमको मूल विषयवस्तुबाट। प्राच्यादिशा रविसित कुजराहु यमेन्दु सौम्य वाक्पतयः छिडेन्द्वर्क यमारा पापास्तै संयुता सौम्य भनेर बताइएको छ। अब यसको अर्थ हामीले सर्वप्रथम लगाउँ र हामी शुभाशुभ र दिशाको बारेमा हामी त्यसपछिबाट फलादेशको उदाहरणसहित प्रस्तुति प्रदान गर्नेछौँ। सुरुमा मैले यहाँ यो बुझ्नका लागि सजिलो होस् भनेर एउटा यो चाहिँ चक्र पनि यहाँ निर्माण गरिरहेछु र यो श्लोकको अर्थ हामी सर्वप्रथम हामीले किन भन्दा हामीले फलादेश गर्दाखेरि कुनै पनि मूल आधार लिनै पर्छ। मूल आधार बिना र शास्त्र प्रमाण बिना गरिएको फल उपयुक्त हुँदैन। त्यसैले गर्दा हामी प्राच्या दिशा भनेर बताइयो। प्राच्या दिशा भनेको पूर्वादि दिशाका क्रमले सर्वप्रथम हामीले दिशा जान्नुपर्छ। पूर्वपछि क्रमशः पूर्व, आग्नेय, त्यसपछि दक्षिण, दक्षिणपछि नैऋत्य, नैऋत्यपछि पश्चिम, पश्चिमबाट वायव्य, वायव्यपछि उत्तर, उत्तरपछि ईशान। यसरी यहाँ चाहिँ आठवटा दिशाहरूको बारेमा चाहिँ प्रतिनिधित्व गर्ने ग्रहहरूको उल्लेख गरिएको छ। यहाँ चाहिँ राहुलाई लिएको छ, केतुलाई लिएको छैन। र राहु र केतु चाहिँ पुराणमा वर्णन भएअनुसार चाहिँ एउटै व्यक्तिको शिर छेदन गरेर शिरपट्टि राहु र धडपट्टि चाहिँ केतु रहेको पनि पाइन्छ। त्यस कारणले गर्दा राहुको यहाँ दिशा सँगसँगै केतुको पनि हामीले त्यस अन्तर्गत हामी बुझ्न सक्छौँ र विशेष गरी यहाँ चाहिँ यी ग्रहहरूको चाहिँ यहाँ दिशाको बारेमा उल्लेख गरिएको छ। र अब प्राच्या दिशा क्रमशः पूर्वादि दिशाले रवि भनेको पूर्व दिशामा सूर्य बलवान हुन्छन्। रवि भनेको सूर्य, प्राच्य दिशा भनेको पूर्व दिशामा सूर्य बलवान हुन्छन् अथवा पूर्व दिशाका मालिक चाहिँ के हुन्? सूर्य हुन्। सूर्यले पूर्व दिशालाई प्रतिनिधित्व गर्दछन्। सूर्य सबल रहेको अवस्थामा पूर्व दिशा हाम्रो कार्यक्षेत्र, विवाद, जुन विषय क्षेत्रसँग सम्बन्धित प्रश्न छ त्यसमा हामीले पूर्व दिशा भनेर फलादेश गर्नुपर्छ बलवान भएको अवस्थामा, र अन्य ग्रहहरूको युति, दृष्टि आदि सम्पूर्ण बलाबल हेरेर यसको बारेमा चाहिँ हामीले विचार गर्नुपर्छ। यसै गरी रवि शीत भनेको शुक्र, शुक्र चाहिँ क्रमशः पूर्वादि क्रमले आग्नेय कोणका, आग्नेय दिशाका चाहिँ पूर्व र दक्षिणको कोणलाई चाहिँ आग्नेय भनेर बताइन्छ। यसरी शीत भनेको शुक्र चाहिँ त्यसलाई प्रतिनिधित्व गर्ने, त्यो दिशालाई प्रतिनिधित्व गर्छन् र अनुकूल हुँदाखेरि शुक्रले त्यो दिशालाई शुभ बनाउँछन्, आग्नेय दिशालाई। यसै गरी रवि शीत कुज, कुज भनेको मङ्गल, मङ्गल चाहिँ के भयो? दक्षिण दिशाका मालिक भए। यसै गरी राहु चाहिँ नैऋत्य, निऋति, नैऋत्य निऋति भनेको राक्षस हुन्छन्। यसै गरी राहुको चाहिँ नैऋत्य दिशालाई चाहिँ प्रतिनिधित्व गर्छन् राहुले, अर्थात् भनौँ राहु चाहिँ नैऋत्य दिशाका मालिक हुन् भन्ने पनि हुन्छ, मालिक ग्रह हुन्, स्वामी ग्रह हुन्, यसरी पनि भन्न सकिन्छ। यम भनेको चाहिँ यहाँ यमराज, यम भन्दा चाहिँ यमराजसँग सम्बन्धित हुने भएको शनि दाजुभाइ हुन्। यसैले गर्दा यहाँ चाहिँ शनि भनेर बुझ्नुपर्ने हुन्छ। शनि चाहिँ पश्चिम दिशाले चाहिँ शनिले चाहिँ पश्चिम दिशाको प्रतिनिधित्व गर्छन्, पश्चिम दिशाका स्वामी हुन्। यसै गरी इन्दु भन्नुभयो, इन्दु भनेको चन्द्रमा, चन्द्रमाले वायव्य कोणको प्रतिनिधित्व गर्छन्। सौम्य भनेको बुध, बुधले उत्तर दिशाको प्रतिनिधित्व गर्छन् भने वाक्पतय भनेको वाक भनेको वाणीका पति भनेका बृहस्पति, वाक्पति बृहस्पतिले चाहिँ के गर्छन् भन्दा ईशान कोण, ईशान दिशाको चाहिँ यहाँ प्रतिनिधित्व गर्दछन्। यहाँ चाहिँ यो पहिलो लाइनले चाहिँ यो श्लोकले चाहिँ श्लोकको अर्धपादले चाहिँ के बतायो भन्दा कुन ग्रहले कुन दिशाको प्रतिनिधित्व गर्दछन् भन्ने कुरा बताइयो। अब कुन ग्रह शुभ हुन् र कुन ग्रह पाप ग्रह हुन् त भन्ने कुराहरूमा अब यो तल्लो लाइनले बताउँछ। क्षीणेन्दु, क्षीणेन्दु भनेर बतायो, क्षीण इन्दु, क्षीण चन्द्रमा। अब यो क्षीण चन्द्रमा चाहिँ कहिले हुन्छ भन्ने कुरा चाहिँ शारदा सप्तमी भने कृष्ण पक्षको शारदा सप्तमीदेखि शुक्ल पक्षको शारदा सप्तमीसम्म, अर्थात् भनौँ साढे सप्तमी तिथि, कृष्ण पक्षको सप्तमी साढे सप्तमी आएर आधा बितिसकेपछि अनि शुक्ल पक्षको सप्तमीसम्मको समयलाई चाहिँ क्षीण चन्द्र बताइएको छ। यो सामान्य रूपमा हामीले यसरी पनि बुझ्न सक्छौँ, जस्तो कि यो चाहिँ कृष्ण पक्षको सप्तमी पछि चाहिँ क्रमशः चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै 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 जान्छ र फल प्रदान गर्न योग्य हुँदैन र यो चाहिँ के हुन्छ, कृष्ण पक्षको औँसीमा पूर्णतः अन्धकार हुन्छ क्रमशः, अनि फेरि बढ्दै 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 जान्छ र साढे सप्तमी पछि चाहिँ पूर्ण फल दिन उपयुक्त हुन्छ, त्यसले चाहिँ शुभ फल दिन्छ। हाम्रो मान्यता अनुसार चाहिँ चन्द्रमा चाहिँ पूर्ण बिम्बको नजिक हुँदा, अर्थात् हाम्रो दृष्टिमा शुक्ल हुँदाखेरि सेतो सबैभन्दा अधिक बिम्बयुक्त देखिने हुँदा शुभ फल दिन्छन् भने नदेखिने हुँदाखेरि अर्थात् क्षीण हुँदा कम प्रकाशयुक्त कम बिम्बयुक्त देखिने हुँदाखेरि चाहिँ त्यो बेलामा कम फल दिन्छन्, क्षीण फल दिन्छन्, अशुभ फल दिन्छन्। यसैले कृष्ण पक्षको साढे सप्तमीदेखि शुक्ल पक्षको सार्ध सप्तमीसम्म चाहिँ क्षीण चन्द्र बताएको छ। यो बेला चन्द्रमा पाप हुन्छ। यसैले यहाँ क्षीणेन्दु भन्नु, क्षीणेन्दु भनेको क्षीण चन्द्र, अनि त्यसपछि अर्क भनेको सूर्य, यहाँ पाप ग्रह क्षीण चन्द्रमा, त्यसपछि अर्क भनेको यहाँ सूर्य भयो, यम भनेको शनिश्चर, त्यसपछि आरा भनेर बताइयो, आराको अर्थ मङ्गल हुन्छ। यसरी मङ्गल चाहिँ क्षीणेन्दु अर्क यमारा क्रमशः पापास्तैः तैः पापा भनेको यी पाप हुन्, संयुता सौम्य, सौम्य संयुता, अब सौम्य भनेको बुध, संयुता पापैः संयुतः सौम्य, पाप ग्रहसँग यदि बसेको चाहिँ बुध छ भने त्यसले पाप फल दिन्छ भनेर बताइएको छ। अब यहाँ शुभ कुन कुन शुभ ग्रह कुन कुन पाप ग्रह हुन् भन्ने अर्थमा चाहिँ चन्द्रमा, बुध, बृहस्पति शुभ ग्रह हुन्। चन्द्रमा चाहिँ पूर्ण चन्द्रमा, बुध चाहिँ अशुभ ग्रहको बलसँग नजिक नभएको अवस्था चाहिँ शुभ फल दिन्छन्, यस्तो अवस्था हुन्छ भने पाप ग्रहमा क्षीण चन्द्रमा, मङ्गल, शनि, अब राहु र केतु यहाँ उल्लेख गरिएको छैन, राहु र केतु पाप ग्रह अन्तर्गत नै पर्छन्। यो भएको कारणले यहाँ सामान्य रूपमा यसलाई चाहिँ प्रक्षिप्त रूपमा ल्याउनुपर्छ। राहु केतु जहिले पनि पाप ग्रह नै हुन्।
यसैले अब पाप ग्रहको रूपमा यी रहेका छन् भने शुभ ग्रहका रूपमा हामीले चन्द्रमा, पूर्णचन्द्र, बुध, बृहस्पति र शुक्र। हामीले चन्द्रमाको शुभ अशुभ फलको लागि चाहिँ क्षीण छ कि पूर्ण चन्द्रमा छ यो हामीले बुझ्नुपर्छ। र बुध चाहिँ कसको आधिक्यतामा बसेको छ, अर्थात् शुभ ग्रहको बलमा बसेको छ भने शुभ फल दिन्छ, अशुभ ग्रहकोमा छ भने अशुभ फल दिन्छ, स्वतन्त्र छ भने शुभ फल दिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने पहिलो कुरा भयो। र यसरी चाहिँ लघु जातकमा ग्रहहरूको दिशा र शुभ अशुभ, कुन कुन शुभ कुन अशुभ हुन् भनेर बताइयो। अब हामीले यसलाई चिनामा कुन तरिकाले फलादेश गर्छौँ भन्दाखेरि अब दिशाको बारेमा कतिपय प्रश्नहरू आउँछन् भने हामीले यही कुरालाई आधार मान्नुपर्छ। ग्रहहरूको बलाबल कति छ र त्यो कुन दिशा प्रतिनिधित्व गर्छ, यसका आधारमा हामीले फलादेश गर्छौँ। र एउटा उदाहरणको रूपमा पनि यहाँ लियौँ। यहाँ मैले एउटा कुण्डली प्रस्तुत गरिरहेछु। यो कुण्डलीमा यहाँ मैले सबै कुराहरू सजिलो होस् भन्नका लागि सूत्रहरू पनि यहीँ नै राखेको छु, जो हामीले अगाडि चर्चा गऱ्यौँ ती कुराहरूलाई पनि यहाँ सँगसँगै राखिएको छ। अब यहाँ सुरुमै हेरौँ त लग्न के छ। लग्नमा सूर्य बसिरहेछन्। सूर्य के छन्? स्वगृही छन्। सूर्य स्वगृही रहँदाखेरि सूर्यको दिशा कुन भन्दा प्राच्या दिशा रविसित भन्न बताइयो। क्रमशः पूर्वका चाहिँ मालिक के हुन्? सूर्य हुन्। भनेपछि लग्न सूर्य भएकोले यस्ता व्यक्तिलाई जन्मदेखि पूर्वको स्थान चाहिँ यो समग्र लग्नको भएको कारणले गर्दाखेरि पूर्वको स्थान चाहिँ आवासको लागि भनौँ, सम्पूर्ण कार्यक्षेत्रका लागि, सबै कार्यका लागि चाहिँ शुभ रहन्छ भन्ने कुरा चाहिँ हामीले बताउन सक्छौँ। किन भन्दा यहाँ सूर्य सबल भएर यो स्थानमा बसिरहेछन्। यसै गरी अब यो धनको क्षेत्रमा अब यदि हामीले बतायौँ भने धनको क्षेत्र हेरौँ त धनको क्षेत्र पनि यहाँ स्वगृही भएकै छन्। बृहस्पतिको पनि यहाँ दृष्टि चाहिँ छ र बुध उच्चका बुध पनि छन् यहाँ धनस्थान। धनको क्षेत्रबाट हेर्दाखेरि अब बुधको चाहिँ दिशा कुन हो त? सुरुमा हामीले अब यहाँ बुधको दिशा हेरौँ पर्यो। धन क्षेत्र चाहिँ त्योबाट कुन दिशाबाट लाभ हुन्छ भन्दाखेरि बुधको के हो? उत्तर दिशा हो। यहाँ पनि मैले दिएको छु बुधको उत्तर दिशा। धन आगम चाहिँ उत्तर दिशाबाट लाभप्रद हुन्छ, आउँछ, आयमा वृद्धि हुन्छ। धनको क्षेत्र धन कमाई गर्नका लागि चाहिँ उत्तर दिशातिर जानुपर्छ भन्न हामीले सक्छौँ। धनको क्षेत्रमा अन्य कुराहरू पनि हुन्छन्, यसको अन्य बलाबल एवं जस्तो बृहस्पति पनि छन्, बृहस्पतिले चाहिँ ईशान कोणलाई बताउँछन् हैन। अब उत्तर र ईशान पनि यहाँ चाहिँ सबल चाहिँ के भयो, बृहस्पति के अरे बुध नै उच्च भएकोले गर्दाखेरि यहाँ बुध उच्च छ र बृहस्पतिकै दृष्टि यहाँ परेको कारणले गर्दाखेरि बुधले शुभै फल दिन्छ। यो भएको कारणले हामीले त्यो बताउन सक्छौँ। यसै गरी हामीले अब पराक्रमको क्षेत्र हेर्दाखेरि पराक्रमको मालिक यो भावका मालिक को हुन् त भन्दाखेरि यो भावका मालिक भनेका शुक्र हुन्। यो शुक्र, अब शुक्रको दिशा कहाँ बताइएको छ भन्दा आग्नेय कोणमा बताइएको छ। अब पराक्रमको क्षेत्र यो चाहिँ हेर्दाखेरि हाम्रो के छ, आग्नेय कोणबाट लाभ देखिन्छ भन्नु पर्यो। आफ्नो पराक्रम कीर्ति फैलाउने कार्य क्षेत्रहरूको लागि अब राजनीतिकै कुराहरू गर्दाखेरि पनि त्यो क्षेत्रमा चाहिँ लाग्नेका लागि चाहिँ अलिकति उत्तर जन्मस्थानबाट के अरे आग्नेय शुक्रको कोण भयो आग्नेय। अब शुक्र चाहिँ बुधको घरमा छन्, यसरी यहाँ चाहिँ आग्नेय कोण हामीले बताउन सक्छौँ। यसै गरी हामीले अन्य क्षेत्रहरूको अब घरहरूको बारेमा पनि अब जस्तो यहाँ मङ्गल स्वगृही भएर नै बस्दैका छन्। मङ्गल यहाँ बसेको कारणले गर्दाखेरि मङ्गलको दिशा कुन हो भन्दाखेरि मङ्गलको दिशा दक्षिण भयो। हेर्नु त, जग्गा जमिन चाहिँ आफ्नो जन्मस्थानबाट दक्षिण दिशातिर चाहिँ लाभप्रद रहन्छ, यो चाहिँ भौतिक वस्तु लाभदायी हुन्छन् भन्नु पर्यो। यसरी चाहिँ हामीले हरेक क्षेत्रहरूको जस्तो अब विद्याको भाव के छ, विद्याको भावमा चाहिँ यहाँ शनि आएर बसेको छ, शनि बसेको छ, साथसाथै यो बृहस्पतिको घर हो, बृहस्पतिको घर भए पनि यहाँ चाहिँ बृहस्पतिको दृष्टि परेको छैन, अन्य ग्रहहरूको यहाँ शुक्रको दृष्टि पनि परेको छ हैन। तर यो चाहिँ के हो, बृहस्पतिको मालिक चाहिँ यहाँ शुक्र छ, यो चाहिँ के हो बृहस्पति, यो चाहिँ बृहस्पतिको घर हो। बृहस्पतिको घर भएको र शनिको पनि निवास भएको कारणले गर्दा दिशाको क्षेत्रमा चाहिँ अब हामीले बलाबलहरूलाई विचार गर्नुपर्छ। बृहस्पतिले यहाँ दृष्टि दिएका छैनन् र शुक्रको प्रत्यक्ष दृष्टि छ। शुक्रको दृष्टि हुँदाखेरि शुक्रले आग्नेय कोणलाई बताउँछन्, तर यो चाहिँ के हो, बृहस्पतिको चाहिँ ईशान कोण भयो हैन। अब विद्याको क्षेत्रमा चाहिँ अब यो बृहस्पति साथसाथै शनि छन्, शनिले अब कुन हामीले अध्ययन कुन क्षेत्रको गर्छौँ हैन, अब कलात्मक पक्षको अध्ययन गर्छौँ, कला क्षेत्रको अध्ययन गर्छौँ भने हामीले फलादेश गर्दाखेरि अलिकति शुक्रको प्रभाव रहन सक्छ। शुक्रको प्रभाव भन्दा अहिले आग्नेय कोणतिर भन्नुपर्छ। र यो चाहिँ बृहस्पतिको हो, भनेको चाहिँ अब अझ वाणिज्य क्षेत्रको अध्ययन गर्नेका लागि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो बृहस्पतिकै घर भएको कारणले शुक्रको प्रभावले पनि अलिकति बृहस्पतिको पक्ष अर्थात् दिशा लिँदा ईशान कोणतिर हुन्छ भने अब शनिको प्रभावसँग रहेको कारणले गर्दा भौतिक वस्तुको अध्ययन गर्ने, यो विज्ञानको क्षेत्रमा अध्ययन गर्नेका निम्ति अब चाहिँ कुन क्षेत्र लाभ हुन्छ भन्दा कुन दिशातिर भन्दाखेरि हामीले शनिको पश्चिम दिशातिरको अध्ययन पश्चिम दिशातिर गएर अध्ययन गर्दा लाभ हुन्छ भनेर यसरी हामीले सम्पूर्ण कुरा बताउन सक्छौँ। यसरी विवाहको प्रसङ्गमा पनि हामीले यदि हेऱ्यौँ भने सप्तम स्थान यो के छ, यो भन्दा यो शनिको घर हो। शनिको घरमा शनिको प्रत्यक्ष दृष्टि छ। शनि कहाँ छ भन्दाखेरि शनि जहाँ भए पनि शनिको दिशा कहाँ हो भन्दाखेरि शनिको पश्चिम दिशा हो। यसैले वैवाहिक सम्बन्ध पश्चिम दिशातिर हुन्छ भनेर यसरी हामीले हरेक क्षेत्र कर्म क्षेत्रको बारेमा पनि यदि चन्द्रमा यहाँ हेऱ्यौँ भने यो घर यो के भयो भन्दा यो शुक्रको घर हो। शुक्रको घरमा चाहिँ चन्द्रमा गएर बसेर छन्। यसरी अब शुक्रको दिशा भनेको आग्नेय कोण भयो। अब कर्म क्षेत्र कुन कुन क्षेत्र छ, कार्यक्षेत्र अनुसार चाहिँ फेरि अब ग्रहहरूको प्रकृति र कार्यक्षेत्रको प्रकृति अनुसार हामीले दिशाको बारेमा बलाबललाई हामीले विचार गरेर चाहिँ दिशाहरूको बारेमा फलादेश गर्न सक्छौँ। यसै गरी हामीले अब शुभ ग्रह कि पाप ग्रह भन्ने अर्थमा यहाँ हामीले हेर्दाखेरि जस्तो अब बुधले यहाँ शुभै फल दिएका छन् हैन। अब चन्द्रमाको चाहिँ अनुकूलता हेरेर कति छ त्यसअनुसार हामीले फलादेश गर्नुपर्छ। चन्द्रमा जुन छ अब जस्तो कृष्ण पक्षको सप्तमी साढे सप्तमीदेखि शुक्ल पक्षको सप्तमीसम्मको लगभगको समयमा अलिकति चन्द्रमाले शुभ फल दिँदैन, त्योभन्दा अन्य अवस्थामा चाहिँ शुभ फल दिन्छ। त्यो भएको कारणले गर्दा त्यसको चाहिँ त्यो विचार गरेर हामीले चन्द्रमाको फलादेश गर्नुपर्छ भने अन्य ग्रहहरू जस्तो मङ्गल पाप ग्रह नै हुन्। शनि चाहिँ पाप ग्रह भएका बेला चाहिँ नीच भएका छन् भने चाहिँ उनले फल दिन्छन् भन्ने कुरा हामीले अघिल्ला प्रस्तुतिहरूमा पनि चर्चा गरिसकिरहेछौँ। हाम्रा अघिल्ला प्रस्तुतिहरू पनि मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु र छेउमा यहाँ एउटा सानो नोटिस जस्तो एउटा चिन्ह हुन्छ, यसको क्षेत्रमा यहाँनिर गएर क्लिक गर्नुभयो भने पनि हाम्रा अघिल्ला भिडियोहरू हजुरलाई यहाँ चाहिँ लिङ्क प्राप्त हुन्छ। यो चाहिँ मैले अगाडिका प्रस्तुतिहरू जसको माध्यमबाट हामीले ती कुराहरूलाई यहाँ दोहोऱ्याएनौँ, त्यो भएको कारणले हामीले यो शुभाशुभ फल कसरी प्रदान गर्छन् भन्ने बारेमा चाहिँ शुभ ग्रह छन् भने शुभ र अशुभ ग्रह छन् भने अशुभ, त्यो बल छन् जति बलवान छन् भने त्योमा वृद्धि हुन्छ, कमजोर छन् भने त्यो फलमा कमी रहन्छ। र यसै गरी अब यो शनिको हकमा चाहिँ शनि कमजोर छ भने चाहिँ शुभ फल दिन्छ भनेर बताएको छ, ऊ बलवान छ भने चाहिँ अशुभ फल दिन्छ। अब यो चाहिँ प्रकृति हेरेर ग्रहहरूको अवस्था, अनुकूलता, प्रतिकूलता, अन्य सबै अन्य ग्रहहरूसँग युति, दृष्टि, अनेक प्रकारका हाम्रा बलाबललाई विचार गरेर मात्र हामीले फलादेश गर्नुपर्ने हुन्छ। यसरी हामीले शुभ ग्रह भयो भने शुभ फल, अशुभ ग्रह छ भने अशुभ फल। अशुभ ग्रह हुँदैमा सबै अशुभै दिइहाल्ने भन्ने चाहिँ हुँदैन, त्यसको पनि सम्बन्धित क्षेत्र छ, कार्य छ, त्यो क्षेत्रलाई चाहिँ राम्रो गराउँछ, आफ्नो घरलाई राम्रो गराउँछ। यी कुराहरू हामी अगाडिका प्रस्तुतिहरूमा पनि चर्चा गर्ने नै छौँ। यसरी समग्रमा हामीले के बताउन सक्छौँ भन्दाखेरि दिशाको बारेमा चाहिँ सम्बन्धित ग्रहले प्रतिनिधित्व गर्ने दिशा चाहिँ अधिक बलवान भएको अवस्थामा र त्यो क्षेत्रमा चाहिँ हामीले त्यो क्षेत्रतिर इङ्गित गर्छ, त्यो दिशातिर इङ्गित गर्छ भनेर हामीले दिशाको बारेमा यसरी फलादेश गर्न सक्दछौँ। यही कुरालाई मैले यहाँ संस्कृतमा र नेपालीमा पनि अर्थ प्रदान गरेको छु। भिडियोलाई स्थिर गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब आजको प्रस्तुतिलाई मैले यति नै राखेँ र यति नै प्रस्तुति गरेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो? अर्को भेट हाम्रो हुने नै छ, फेरि अर्को विषय लिएर म कसरी फलादेश गरिन्छ भन्ने बारेमा चर्चा गर्ने नै छु। आजको यस प्रस्तुतिबाट भने म बिदा हुन चाहन्छु। ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यसैगरी भिडियो मन परे लाइक गर्न, सेयर गर्न पनि नबिर्सनुहोला भन्दै यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योति।